हेलो नमस्ते, welcome back to my channel. आज चाहिँ हामी गुप्तेश्वर गुफा जाँदैछौँ। हिजो त पानी परेर जान पाएको थिएनौँ र आज बिहान चाहिँ जाँदैछौँ। हामीसँग हुनुहुन्छ यहाँ चाहिँ मेरो भाइ हुनुहुन्छ, अनि यता चाहिँ हुनुहुन्छ, उहाँलाई त सबैले चिन्दै चिन्नुहुन्छ, चिन्नु नै हुन्छ।
मलाई चाहिँ अलिक चिन्नु भएन होला, म चाहिँ
उहाँ चाहिँ नयाँ हुनुहुन्छ, आज मेरो ब्लगमा फर्स्ट टाइम आउनुभएको। आज चाहिँ मेरो भाउजूको भाइ एउटा भाइ हुनुहुन्छ।
चिनाउनु पऱ्यो नि मेरो भाउजूको भाइ हो। पुरै
अनि आज चाहिँ हामी अब गुप्तेश्वरको लागि हिँडेको कि चिसो छ भने पनि नयाँ यस्तो जाडोमा जाँदैछौँ, मौसम राम्रै।
हाम्रो यात्रा बिहानै सुरु भयो। कुस्मा बजारबाट गुफातर्फ जाँदा बाटो निकै पिसफुल थियो। चारैतिर हरियाली, फ्रेस एयर र शान्त वातावरण।
यहाँ देखाइदिनु, देखाउनु ब्लगमा। के हो त?
त्यही थियो अरे के गणेश भगवान्को जस्तो, अनि यस्तो बनाएको हुन्। अहिले त अझै पुरानो भएर अलि अर्को छ, पहिला झन् ट्याक्लाक्कै त्यस्तै देखिन्थ्यो।
यसमा पनि दुर्गा साइड भएको क्या सही हुन्छ यो त समाजमा जस्तो आनन्द छ यस्तो ठाउँमा।
ओ बाँदरहरू आइसके।
तिमीलाई थाहा छ, हामी एयरपोर्टमा आउँदाखेरि एउटा ब्लग
ल हेर्नु हेर्नु हेर्नु, कस्तो कस्तो छ, कस्तो खतरनाक छ। टोक्ने आउला जस्तो रहेछ त्यो।
यहाँ चाहिँ बाँदरलाई चारा दिँदै हुनुहुन्छ।
कहाँदेखि आउनु भाइहरू?
हजुर, हामी चाहिँ माथितिरबाट। हजुर, यहाँ चाहिँ बुवाले चाहिँ यहाँ बेरेट खुवाउँदै हुनुहुन्छ, हेर्नु होला।
त्यसले कस्तै समातेको यहाँ छोडो
हो, यो छोरो ढाडे रहेछ, यो उस रहेछ कि यो ढाडे रहेछ कि।
होइन।
अब फेरि माथि आएर फेरि ब्लग सुरु गर्ने।
अब हामी फेरि माथि जान पर्ने भयो।
अब रोटिनको लागि त भन्न मिलेन। खास चाहिँ हामी किन फर्क्यौँ गाइस भनेर भन्नु चाहिँ
किन भनेपछि पहिला हो यहाँनिर चाहिँ एउटा पसल थियो, यसमा चाहिँ मन्दिरको लागि सबै सामान पाइन्थ्यो कि। त्यही भएर हामी केही नलिकन आएको थियौँ, यहीँ किन्ने भनेर चाहिँ धुपसुप सबै होइन। तर पसल उताबाट त्यो माथि त्यो अघि त्यो बार्नहरू लगाएको थियो त हो, त्यहाँ निस्किन्छ क्या।
अनि उताबाट पारी चाहिँ कति जाने त्यो?
तर के गर्नु, पसल बन्द रहेछ। अब मन्दिरमा धुपसुप त चाहियो, त्यही भएर हामी फेरि रिटर्न हुनु लाग्यो। अब फेरि यत्रो सिँढी उक्लेर जानुपर्छ। अहिले चाहिँ हामी फलफुलहरू र नरिवलहरू लिएर फर्केको कि धुप लिने चाहिँ अब त्यहाँको पण्डित बाजेले नल्याउ फोहोर हुन्छ भन्नुभयो, धुपहरू लानलाई चाहिँ नबाले पनि हुन्छ भन्नुभयो थियो।
फेरि माथि आएर
त्यही भएर हामी चाहिँ अहिले नरिवल र केराहरू अब फलफुल लिएर हिँडेको, फेरि माथिसम्म आउनु पर्यो रिटर्न। तर पसल रहेनछ, पहिला हुन्थ्यो कि, त्यही भएर चाहिँ मैले नलगेँ, किन गएको थिएँ किन भयो। अब के गर्नु, पहिलाको बाजे चाहिँ बित्नु भयो रहेछ, त्यहाँपछि राखेको चाहिँ कसै पनि खासै बिक्री भएन र त्यही भएर भएन। त्यही भएर हामी चाहिँ हिँड्नु पऱ्यो, के छैन, एक्सर्साइज भयो। Bye bye. त्यो प्लास्टिकको राख न।
जम्मै हालेको।
हुन्छ गयौँ अब, बाई। छैन त आइसक्यौँ।
ल साथीहरू, हामी चाहिँ ल च्यापल लाएर फेरि मन्दिरमा प्रवेश गरिसकेका छौँ है।
गुफाको प्रवेशद्वार नजिक पुग्दा नै भित्रबाट आउने चिसो हावा फिल गर्न सकिन्थ्यो। त्यति बेला लाग्यो अब हामी कम्प्लिटली डिफ्रेन्ट वर्ल्डमा प्रवेश गर्दैछौँ। भित्र पस्ने बित्तिकै वातावरण चेन्ज हुन्छ। अँध्यारो, शान्त र नेचुरल्ली कुल टेम्परेचर। भित्ताहरू प्राकृतिक ढुङ्गाले बनेका छन्, जसले हजारौँ वर्षको इतिहास बोकेका छन्। पानीको थोपा खस्ने साउन्ड इको भएर आउँदा एकदमै मिस्टिरियस फिलिङ आउँछ। त्यो मोमेन्टमा समय नै रोकिएको जस्तो फिल हुन्छ। यो गुफाको सबैभन्दा इन्ट्रेस्टिङ कुरा भनेको यहाँको रकहरू हुन्। चुन ढुङ्गाबाट बनेका स्तम्भहरू, अनौठा आकारका ढुङ्गाहरू, कतै भगवानको प्रकृति जस्तै, कतै जनावर जस्तो।
मानिसले बनाएको भन्दा पनि धेरै ब्युटिफुल देखिन्छ। यो गुफा प्राकृतिक सुन्दरता मात्र होइन, धार्मिक रूपमा पनि महत्त्वपूर्ण मानिन्छ।
जति अगाडि बढ्दै गयौँ, एक्साइटमेन्ट पनि बढ्दै गयो। गुफाको प्रवेशद्वार नजिक पुग्दै गर्दा भित्रबाट आउने चिसो हावा फिल गर्न सकिन्थ्यो।
यहाँ भगवान शिवजीको पूजा गरिन्छ र धेरै भक्तजन दर्शन गर्न आउँछन्।
त्यति बेला लाग्यो जब हामी।
भित्रको वातावरण निकै काम र पिसफुल हुन्छ। यहाँ बस्दा मन आफै शान्त हुन्छ। गुफाभित्रको बाटो कहिले फराकिलो, कहिले साँघुरो, कतिपय ठाउँमा टाउको झुकाएर हिँड्नुपर्छ, which makes the journey more exciting. चिसो हावा, हल्का अँध्यारो र इको हुने आवाज, everything feels adventure. साँच्चै भन्नुपर्दा पृथ्वीको भित्र एक्सप्लोर गरेको फिल हुन्छ।
पानी खासै छैन अहिले होइन बाबु, नत्र यही माथिसम्म पानी आउँदैछ नि।
डेन्जर पानी आउँथ्यो।
अझ यहाँ यस्तो नि राखेको छ हिँड्ने। पहिला सुन न, पहिला हामी तल ढुङ्गामा टेकेर हिँड्नुपर्छ। फ्लास फ्लास
ल
यो यस्तो छ नि, यो थेराको तल ढुङ्गामा टेकेर हिँड्नुपर्छ पहिला। त्यो हालेपछि म बल्ल आएँ। अन्त खतरा हालेको।
म धेरै पछि आएको, यो हालेको थिएन नि पहिला आउँदाखेरि। एकदमै तल एकदम पुरै पानी नै पानी हुन्छ पहिला त यहाँ त माथिसम्म। बर्खातिर भएर होला, बर्खातिर, बर्खामा भएर होला कि बर्खामा।
अहिले पनि यहाँको अगाडि हुन्छ।
यहाँ त तातो गर्मी हो, कस्तो छ हेर्नु त, यस्तो
शङ्ख बजाउनु पाइन्छ?
पाइन्छ होला, बजाउनु नि केही हुन्न।
आउनुभएछ।
शङ्ख बजाउनु मिल्छ अङ्कल? शङ्ख बजाउनु
बजाउनु जान्छ तपाईँले।
होइन मिल्छ कि मिल्दैन बजाउन यहाँ? ए बजाउनु नि त। ल चाहिँ यति बेला चाहिँ भेनाजीले यहाँ शङ्ख बजाउँदै हुनुहुन्छ है। दिदी चाहिँ त्यहाँ दर्शन गर्दै हुनुहुन्छ।
तिमी सानो शङ्ख बजाउँछु भनेर बर्थडेमा तपाईँ खै मलाई त्यो उसको याद आइरहेको छ क्या, स्वयं खै पनि
दिदीहरू चाहिँ त्यहाँ दर्शन गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ तपाईँहरूलाई यसो यता गुफाको भ्यू देखाउँछु। यहाँ हेर्न सक्नुहुनेछ यो माथि माथिसम्म एकदम। यहाँ मुनि हेर्नु होला यता। यहाँ चाहिँ फेरि सानो ठाउँ छ, ल हेर्न सक्नुहुनेछ। ए माथि यस्तो सिँढी छ, म चाहिँ यहाँ यस्तरी बसेर आइरहेको छु। दिदीहरू चाहिँ माथि जान के गर्नुहुन्छ, जाने भए गइन्छ होला, नभए अब गइन्न। अब यो यहीँ छोड्ने हो कि के गर्ने हो त नर्मललाई?
नरिवल।
यो पुरा आत्मा प्रसाद चढाउने जस्तो लाग्यो।
माथि जाने होइन गुफामा?
माथि जानु पहिला फर्किनु, माथि जानु ल।
लौ न केही शब्द बोल्नु।
अब म केही बोल्नु
मात्रै देखेको छु र।
त्यस्तो सस्ती। हिजोको कल्पेश्वरमा चाहिँ ऊ थिएन कि, लाइट थिएन, तर यहाँ चाहिँ लाइट छ।
क्या सही बनेको र यो ढुङ्गाकै हो पुरै यो।
अँ ए यस्तै हो कि यो अर्कै खालको ढुङ्गा हो कि यो ढुङ्गा यस्तै खालको, यस्तै हल्का हल्का टुक्रा टुक्रा पायो भने लगेर मन्दिरमा राख्दा पनि हुन्छ।
कस्तो चाँदी जस्तो टलक टलक टलक।
यसलाई गाईको थुन भन्छन्।
ए
अब चाहिँ हामी यहाँबाट भित्र जानु लागेको माथि साङ्ग्रो छ कि अयो लास्ट साङ्ग्रो छ, बिस्तारै जानुपर्छ।
हामी चाहिँ गुफाभित्र प्रवेश गर्दैछौँ।
यस्तो है सिँढी छ,
म चाहिँ धेरै पछि यहाँ प्रवेश गर्दैछु यो गुफामा, लगभग 1-1.5 वर्षभन्दा बढी नै भयो होला साथी।
लास्टै सानो छ। यस्तो माथि उहाँ पारी भित्ता गएर त कस्तो टल्के छ। आऊ यता आऊ बाबु, हामी जाउँ। ए यस्तो यस्तो ढुङ्गा छ नि
यहीँसम्म जाने भने अब जाने माथि।
अँ
अब जान्छ होला है।
जाने भने त हाम्रो लुगा चाहिँ खोज्छु नि त्यहाँ खोज्दैन।
यहाँबाट माथि होकर जाने खासमा, तर हामी जानु सक्दैनौँ। अब आइयो नानी, यस्तो हो कि
ल हामी चाहिँ यहाँ त माथि गयो साथीहरू।
यो पलबाट चाहिँ माथि छिरेर यस्तै छ माथिसम्म, यस्तै घिर्सेर जानुपर्छ।
हामी दिउँसो हुँदाखेरि यहाँ लुगा खोज्दै हिँड्छ हामीले।
सो म चाहिँ सक्दिनँ, त्यति हिम्मत ममा छैन।
जाने भने त बहिनी त्यस्तो हो, जाने भने त बहिनी।
तिमीहरू जाला, ममा त्यति हिम्मत छैन, किनकि मलाई डर लाग्छ अँध्यारोबाट। त्यस्तो साङ्ग्रो साङ्ग्रो ठाउँमा मलाई हुन्छ कि उटुस मुटुस हुन्छ, म सास फेर्न सक्दिनँ। तर ममा चाहिँ हिम्मत छैन। यिनीहरू जानुभयो जान्थ्यो अरे, तर कपडा फोहोर हुन्छ अरे,
अनि
त्यही भएर म जाँदिनँ। यहाँ के छ? पञ्च पछुवा अवतार भगवान्बाट माउन्ट राचल पर्वतलाई धारणा।
गुफाबाट बाहिर जाँदैछौँ।
यो पनि सेतो है, तर यो पहिला पुरै सेतो थियो कि धेरै जस्तो, पछाडि पछाडि उ गरेर हो कि कालो भएको, त्यही भएर धुप भित्र धुप बाल्छ नि त, अनि धुवा तता त धुवा नै धुवा भएर सबै कालो भएर भित्र धुप बाल्नै नदिनु बनाएका हुन् कि। बिस्तारै हो।
ब्लग त्यो गरौँ काटौँ। ढुङ्गा कस्तो
तिमी पनि बनाउने त बनाऊ, यस्तो बनाएर उयस मान्यो भने पुरा हुन्छ अरे के मान्यता।
धेरै अग्लो नबनाऊ, ठिकै छ त्यो। तिमी पनि हाल्न के भयो त? मन्दिर गुफाबाट निस्केको हो कि? ए
अब अरू यस्तो ढोका काटेर हाल्नु भन्छ मलाई।
तिमी छौँ त के भयो त? म चाहिँ अब यता लाइट बाल्नु पऱ्यो कि देख्दिनँ नि तर म
सानो फोन छैन।
तिमीसँग छ?
छैन नि।
त्यो छैन नि। यही हो। अहिले चाहिँ बाटो सजिलो बनाएको काम फेरि हालेर त्यही हो। अब चाहिँ पूजा गरेर हामी घर फर्किन लागेको, अनि फोटोसोटो नि खिच्यौँ, भिडियो सिडियो पनि बनायौँ। अब चाहिँ आजको भ्लगमा यति नै। अब नेक्स्ट भ्लगमा भेटौँ ल, बाई बाई।